ल अब चाहिँ हामी यहाँ परबाट चाहिँ अलिकति परबाट चाहिँ भूमिगत भएर जानुपर्ने हुन्छ है। अब चाहिँ हामी जमिन मुनिको यात्रा अगाडि बढ्दैछौँ। ल फाइनली अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ अन्डरग्राउन्ड छिरिसकेको छौँ है साथीहरू। अब अन्डरग्राउन्डभित्र चाहिँ पुरै कालो न कालो छ, केही देखिँदैन है। अन्डरग्राउन्ड चाहिँ पुरै कालो न कालो छ है साथीहरू, देख्न सक्नुहुन्छ। ल यो चाहिँ पहिलो स्टेसन आइसक्यो अन्डरग्राउन्डको। सबै झर्नेहरू पनि यहाँबाट झरिसक्यो। अब पस्ने चाहिँ खासै त्यति धेरै रहेनछ। ट्रेनले चाहिँ ओभर स्पिड कुदाइरहेको छ साथीहरू अहिले चाहिँ।
Sila beri tempat duduk anda.
यहाँबाट बाहिर निस्किँदैछु साथीहरू म। ल, यो सबै आउने टोलीहरू सँगै आएको टोलीहरू हो। यहाँबाट चाहिँ बाहिर निस्किनु पर्ने हुन्छ, त्यही भएर बाहिर जाँदैछु म यहाँबाट। ल है साथीहरू, यहाँनिर चाहिँ ठ्याक्कै आइपुगिसकेको छ। म यहाँबाट एकछिन यहाँनिर भित्र वासरुम छिर्ने हो। वासरुम छिरेर चाहिँ बाहिर निस्किन्छु है साथीहरू म। ल, सबैजना यहाँनिर चाहिँ ट्रेनबाट निस्किएर आउँदैछ, मुनिबाट सबैजना बाहिर निस्किँदैछ। म चाहिँ बाहिर आइसकेको छु नि त, तलबाट माथि। ल है साथीहरू, म चाहिँ यहाँबाट बाहिरतिर निस्किँदैछु। यहाँबाट चाहिँ म बाहिर निस्किनु पर्ने हुन्छ है त। ल, अब चाहिँ म यहाँबाट आउट भइसकेको छु। म चाहिँ यो ट्रेन स्टेसनबाट म चाहिँ अब यहाँबाट अगाडितिर बढ्दैछु। अनि म चाहिँ अब अगाडितिर चाहिँ कता कता घुम्छु है, तपाईँहरूलाई भिडियोमा देखाउने नै छु। सबैजना यहाँनिर कोही ट्रेन चढ्नुको लागि आउँदैछ र हामी चाहिँ ट्रेनबाट बाहिर निस्किएको टोलीहरू हो। म चाहिँ यहाँबाट ट्याक्कै अगाडितिर जान्छु। अगाडितिर के के छ सबै कुराहरू भिडियो बनाउँदै जान्छु है साथीहरू। यता चाहिँ पुरै कत्रो बिजी रहेछ क्या यो होटलमा त। ल, अहिले चाहिँ म ठ्याक्कै यो मलभित्र है साथीहरू, मलभित्र छिरिसकेको छु। मलभित्र चाहिँ यति धेरै छ है चहलपहलहरू चाहिँ अहिले ठ्याक्कै। यो चाहिँ कफी सपहरू भयो यो माथिल्लो साइडमा। ल, यहाँनिर चाहिँ चक्लेटहरूको पुरै गिफ्ट बनाएर प्याक बनाएको रहेछ यहाँनिर चाहिँ।
चाहिँ बच्चाहरूको लागि खेल्ने ठाउँ है साथीहरू। यसमा चाहिँ पैसा लगाउनु पर्ने रहेछ, कोइन है। ल, म चाहिँ अब यहाँबाट अगाडितिर जान्छु साथीहरू नि। अगाडितिरको पनि म तपाईँहरूलाई के कस्तो छ आजको माहौलहरू है, सबै कुराहरू म तपाईँहरूलाई देखाउने नै छु। र म चाहिँ यहाँबाट अगाडि जाँदैछु, अगाडितिर जाँदैछु। अनि अगाडितिर गएर देखाउँछु साथीहरू म तपाईँहरूलाई अगाडितिरको दृश्यहरू है। ल। भिडभाड छ साथीहरू अहिले। देख्न सक्नुहुन्छ यो एकदमै ठुलो छ नि त मल। ठुलो मलमा अनि यतिको मान्छेहरू चाहिँ भइ नै हाल्छ साथीहरू है। यहाँनिर चाहिँ प्रत्येक तला तलामा यो फरक फरक ब्रान्डको कफीहरूको सप रहेछ है, प्रत्येक तलामै। यतातिर पनि यहाँनिर यो कफी सप नै हो है। म यहाँबाट चाहिँ अब तेस्रो तलामा थिएँ, तेस्रोबाट चाहिँ म चौथोमा जाँदैछु ल। चौथो तलामा गएर के कस्तो छ चौथो तलाको पनि म तपाईँहरूलाई भिजिट गराउँछु ल म चौथो तलाको। ल, यहाँनिर चाहिँ क्यापको देख्न सक्नुहुन्छ पसल। क्याप चाहिँ यहाँनिर खतरा खतरा ब्रान्डको छ। यो यता यहाँभित्र चाहिँ ऊ पनि छ क्या, जिमखाना पनि छ क्या, जिम हल पनि छ जस्तो लाग्यो है, जिम हल। र यहाँनिर चाहिँ भेन्स सुजको पसल रहेछ यहाँभित्र चाहिँ। भेन्सको पनि प्रोडक्टहरू चाहिँ खत्रै हुन्छ हौ, खत्रै लाग्छ हौ मलाई भेन्सको सुजहरू। ल, के गर्दैछ हाम्रो सरले यहाँनिर? यो लु, यसो गर्नु भएन है, यो साउजीले नाङ्गी बनायो त मान्छेलाई। ल, यतातिर चाहिँ यो लेडिजहरूको रहेछ, के भन्छ, लेडिजहरूको लागि आवश्यक पर्ने स्यान्डलहरू के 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 रहेछ त्यहाँनिर चाहिँ है। अनि हल्कामा चाहिँ यहाँबाट एक चक्कर लगाइदिन्छु है त साथीहरू म। यहाँबाट एक राउन्ड लाएर टक्क म माथिल्लो फ्लोरमा चलिदिन्छु है त, के कस्तो हुन्छ यहाँबाट म हिँड्दै हिँड्दै जान्छु है। अनि म हिँड्दै हिँड्दै जाँदाखेरि तपाईँहरूलाई म हिँडेर गएको ठाउँहरूतिर यस्तो यस्तो छ भनेर म देखाउने पनि छु।
ल म उल्टो आएछु साथीहरू, उल्टो। खास आउनुपर्ने चाहिँ म पल्लो साइडबाट थियो रहेछ। र म चाहिँ फाइनली अब चाहिँ यो मलको भिजिट सकेर अब चाहिँ यहाँबाट निस्किने भनेर निस्किँदैछु है साथीहरू। ल अघि म यताबाट आएको थियो होइन, अब म चाहिँ यतै नै जाँदैछु। अनि यताबाट चाहिँ म फर्किनु पर्ने हुन्छ यहाँबाट चाहिँ। अब चाहिँ मान्छेहरू बेलुका हुँदैको झन् साह्रो अब चाहिँ बढ्दै जान्छ क्या यस्तो ठाउँतिर चाहिँ। जति राति भयो उति बढी हुने क्या कस्टमर यस्तो ठाउँतिर चाहिँ।